ल हामी चाहिँ पाहुना खाएर चाहिँ यहाँ ठुली आमा घर सबै फ्यामिली चाहिँ पिकनिक खानु जानु अरे होइन। अन्त रेडी हुँदैछ माइला दाजु, ठुली आमा दाजुहरू, ठुलो दाजु। यहाँ चाहिँ यहाँ भारी तुन्दैछ, मटन राइस खानुपर्ने आज। यो खोलमा चाहिँ साह्रै मन पऱ्यो, चटास्सै परेको। फाइनली हामी चाहिँ ठुलो डाँडा आइपुग्यो है। डेस्टिनेसन चाहिँ यही हो हाम्रो जग्गा चाहिँ, पिकनिक स्पोट चाहिँ। लगभग हाम्रो भेज पनि पाक्यो, मटन पाक्यो, चिकन पाक्यो। यहाँ खतरा डान्स हुँदैछ। तिम्रो दिवाना। हेलो सम्पूर्णलाई छ्याज्यालो अनि गुड मर्निङ अनि ह्याप्पी न्यु इयर भन्दै 2026 को हार्दिक मङ्गलमय शुभकामना हजुरहरूलाई। अहिले भने चाहिँ म मौलो घर आएको थिएँ होइन, हिजै आएको आउनु चाहिँ। अन्त हजुरहरूलाई यहाँ उठेर चाहिँ हिजो चाहिँ भिडियो गर्नु पाएन, आज चाहिँ यसो भिडियो गरिदिनु पऱ्यो भनेर उठेर चाहिँ बिहान 7 बजी चाहिँ यस्तो छ हो। यहाँ चाहिँ मेरो माउलो गाउँ यस्तो छ हजुर हो। अन्त हामी चाहिँ बसिसकेर बेलुका आएको थियो। ऊ पर के भन्छ ब्लू यहाँ सबै माउलो घर, बाजे घर होइन, यहाँ दाजुहरूको घर त्यहाँ हो, देख्नुहुँदैछ नि त। अन्त चाहिँ कतिजना चाहिँ फर्किँदा होला हौ, पर बाजेहरूकोमा चाहिँ पुगेको छैन, रिसाउँछ होला। अहिले आउँदा चाहिँ निक्लिनु पर्ने छ हो। कति दामी छ होइन, हाम्रो मजाको गाउँ छ नि त यहाँ। यहाँ परतिर यहाँ चाहिँ लेक पर्छ, लेक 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 लेक। हाम्रो चाहिँ तल डाउन पर्छ, तल यो रोड लाइन देख्दै गरेको गाउँमा पर्छ। यस्तो छ होइन। हजुरहरूले देख्नुभयो नि त दृश्य होइन, यस्तो छ। अन्त यहाँ चाहिँ मेरो यता हेरिदेऊ ल, हेलो भन्यो ल, यता मेरो मिसेस हो। अन्त म चाहिँ अब खासै हो भने चाहिँ अब आइबस्थेँ माउलो घरहरू त, तर नि यसो मिसेसलाई लिएर छुट्टीमा, अन्त यो टाइममा लोसार पनि हो होइन, यसो चिनाउँदै अब आएको थिएँ। चिसो चाहिँ कतिको छ भन्नु न, हेर्नु न। अन्त टोपी छोडेर आएछ हिजो चाहिँ फेरि हो। अहिले चाहिँ अब ठुली आमा घरतिर जाँदैछु बिहानै मर्निङमा उठेर। अब हेर्नु हजुरलाई आज के के हुन्छ हजुरलाई देखाउँछु म ल। ए हजुरहरूलाई देखाउनु बिर्सेछ नि, यो बिहा गरेपछि चाहिँ यो खालको कोसेली बोकेर जानुपर्ने छ। अब सधैँ चाहिँ रित्तै लट्ठ लट्ठ हिँडेर जान्थ्यो नि त, अब चाहिँ टन्नै। अब हाम्रो त फेरि चिनी बिस्किटहरूले कामै गर्दैन हो, एकदम कडा हुनु पऱ्यो, रक्सी हुनु पऱ्यो। अन्त यस्तो छ। अझै हामी दुई घर निक्ले होइन। अब यहाँदेखि चाहिँ अब हामी जानुपर्ने चाहिँ ऊ माथि देख्नुहुँदैछ, यहाँ हाम्रो दाजु ग्यारेज गाडी छ, अल्टो अल्टै भन्छ होला है यो। यहाँ भाइको बाइक छ। अन्त यहाँ चाहिँ जिरो पोइन्ट है चित्रेको चाहिँ। अन्त यहाँ लास्ट मेरो ठुली आमाहरूको घर छ, हजुरहरूलाई त्यहाँ पुगेर देखाउँछु। बाजेहरूको घर पनि छ होइन, त्यहाँ पनि गएर देखाउँछु है। कानहरू त दुइटै गएको जस्तो भयो नि हौ, चिसो। ल पाहुना खानु आइपुग्यो, खाएर आएर पनि खाजा खायौँ। यहाँ फेरि हाम्रो भाउजूहरूको पिकनिक छ अरे होइन, इन्भाइट चाहिँ मलाई पनि थियो, इन्भिटेसन चाहिँ होइन। अब खसीको मासु खान जानु भन्छ माथि डाँडा खर्कमा, ठुलो डाँडा खर्कमा। ल भाउजू यता हेरेर हेलो भाउजू, यस्तो छ यहाँ। हिजो यो चाहिँ हाम्रो के भन्छ अब बाटो देखाउनु थियो। ल हामी चाहिँ पाहुना खाएर चाहिँ यहाँ ठुली आमा घर सबै फ्यामिली चाहिँ पिकनिक खानु जानु अरे होइन। अन्त रेडी हुँदैछ माइला दाजु, ठुली आमा दाजुहरू, ठुलो दाजु। यहाँ चाहिँ यहाँ भारी तुन्दैछ, मटन राइस खानुपर्ने आज। वनभोज गरेर चाहिँ खसीको मासुसँग भात खाने रे। ओ गोली बोक्यो, गोली गोली खेल्नु। ल यहाँ हाम्रो प्यारो प्यारो छोरीहरू छ मेरो। ल हेलो गरिदिए। यता फेरि खतरा डान्स गर्छ यो त, तेरो त डान्स लगाएको थिएँ नि मैले पहिल्यै। भनिदिए त तिम्रो नाम के हो?
दिपिका। यता दिपिका के छ बा हो? नवीन गुरुङ छ है। नवीन गुरुङको पेजमा हेर्नुभयो नि, यता खतरा नाच। ल ठुली आमा जाउँ। यहाँ दाजुहरू नै आइपुगेछ होलबाट, कुमार दाजुहरू। अब जाने भन्छ यहाँ फेरि हो। यो माथि चाहिँ माला दाजु घर छ।
हिँड्नु सक्छ होला नि।
ल जाउँ बडा। अब चाहिँ हामी वनभोज खानु लागि चाहिँ लाग्यो उकालो। यो चाहिँ सानो डाँडा खर्क, ठुलो डाँडा खर्कमा चाहिँ पुगेर चाहिँ म चाहिँ गएको हो पहिला होइन। यहाँ पिकनिक स्पट छ त्यहाँनिर चाहिँ। ल, मेरो बुढीले पनि पछाडि पछाडि जानु भन्दैछ, अब के गर्नु, लु जाउँ। यो चाहिँ बिहान मटन काटेर चाहिँ अघि रेडी थियो, भिडियो गर्नु पाएन। ल ल, रमाइलो गर्ने रे अब माथि जानु। यहाँ मेरो मोटु रेडी भयो। चलो मोटु। यो चाहिँ हाम्रो माइला दाजुको घर कि।
पदम त तलै छ अरे त।
यहीँ वरिपरि सबै छ।
तलै छ अरे पदम।
अब चाहिँ यहाँबाट उकालो। यो खोल म चाहिँ साह्रै मन पर्यो, चेडास्सै परेको।
रोडमा निकालेछ।
यहाँ भेडो पाठो पनि रहेछ है माइला दाजुको। यो लेखालीको गोठहरू चाहिँ यस्तो हुन्छ है। यहाँ खसी रहेछन्। ल हिँड। ल गीत नि बजाइदिइहाल। ल यहाँ पर चाहिँ साइल दाजु घर, यहाँ फेरि यहाँबाटै दामी। राली लाग्यो, ओ ओ, राली लाग्यो भने गीत गाउनु ठुली आमालाई लिएर आउनुपर्छ यहाँ गीत गाउनु। यहाँदेखि उँभो गएपछि चाहिँ फरेस्ट पर्छ, यो चाहिँ टक्कै हो। यस्तो हुन्छ यो लेखालीहरू चाहिँ। चिसो यहाँ चाहिँ अब कति 2000 फिट माथि हो स्क्वायर। ल, ल, ल। ओ। हामीलाई चाहिँ पाहुना भनेर यो प्रोफाइल मात्रै बोकाएको छ है, हल्का। अब पुरै डिस्कस पर्नु थाल्यो त यहाँ त, के भयो? ल छिटो हिँड्नु।
ल, ल, ल। भान्जीलाई गर्नु पर्छ अन्त।
ल, हामीसँग यहाँ लेखाली कुकुर पनि छ, यो लेकमा चाहिँ यो खालको कुकुर हुन्छ। आज चाहिँ खसी मासुसँग मजा खाइने भयो भनेर अगाडि अगाडि हिँड्दैछ। अब चाहिँ हामी कम्तीको नि आधी घन्टा जति हिँड्ने, अब आधी घन्टामा चाहिँ पुगिन्छ होला, 1 घन्टा लगभग लाग्छ। पिकनिकको डेस्टिनेसन पुगेपछि चाहिँ हजुरहरूलाई मजाले देखाउँछ त्यहाँ के रहेछ कस्तो रहेछ होइन। एक्साइटेड हुनु, हजुरहरूले पनि हेर्नुपर्ने हुन्छ लास्टसम्म। यो चाहिँ फेरि यो बाटोमा चाहिँ हजुरहरूले सबैले युट्युबमा हेर्नुहुन्छ कि, हेर्नुहुन्छ तपाईँहरूले, 4-5 हजारले हेर्नुहुन्छ, तर सँगसँगै कमेन्ट पनि गरेर जानुहोस् न तपाईँहरूले हो, अनि लाइक पनि गरेर जानुहोस्। हामी लगभग पुग्नु लाग्यो, अब 15-20 मिनटको बाटो। हातुपारी। उही माथि हौ, कराएको सुन्दैछ।
टाढो पर्छ त है।
ल, आउँदैछ। यस्तो हुन्छ लेकमा चाहिँ रुखहरू चाहिँ बर्बाद बर्बाद, सानो सानो हुँदैन। हेर्नु त, आम्मामा, बाफ रे बाफ। दिदी, तिमी गइहालेको पिकनिक खानु? ल जाऊ। हेर्नु न, रुख कत्रो कत्रो हुन्छ। ल साथी, अब पुगेर देखाउने छु। गर्नु होला, टोपी पनि पाएको छ, आर्मी टोपी। आमामामा, ए, जिआरको पो रहेछ हौ यो त, 5 जिआरको रहेछ क्या हो। ए हो, आमा, चटक्कै पो देख्ने रहेछ त केटाकेटी। लु त। ल, मेरो मिसेस चाहिँ पछाडि पछाडि आउँदै थियो, रिसाएर मऱ्यो होला। अब टाढो नजिक भनेर चाहिँ ल्याएको, खुसी छ त्यहाँ त। ओइ, यसले चाहिँ पालो पिलो गर्दै हामी दुईजना ल्याएको। मेरो ज्याकेट झन्डै फटायो नि यसले। लु लु बोक त है। फाइनली हामी डोडो डाँडा आइपुग्यो है। डेस्टिनेसन चाहिँ यही हो हाम्रो जग्गा चाहिँ, पिकनिक स्पोट चाहिँ दाजुहरूको, हाम्रो भन्दा नि। अब त्यसमा चाहिँ सौभाग्य त हामी पनि भएको छ, दुईजना हामी थपिएको छौँ। उनीहरूको दाजुहरूको जति फ्यामिली साथै गाउँले दाजुहरू, दाजुभाइ खालहरू सबै छ। हाम्रो नवीन दाजु दाउरा काट्नु थालिसकेको छ अघि आएर। यस्तो छ है। यहाँ चाहिँ गभर्मेन्टले पनि यो चाहिँ पिकनिक सेन्टर बनाइदिएको, यो वालसल चल्दा आएर चाहिँ यस्तो छ हो। लास्ट इयर मैले हजुरहरूलाई लगेको थियो डढेली, यहाँदेखि चाहिँ तपाईँको माथि हो, लगभग 4 घन्टा जति लाग्छ हामी चाहिँ यहाँबाट डढेली पुग्नु। ल साथी हो, के के हुन्छ अब देखाउने छु है। हस् त, हेर्दै गर्नु होला। आहा, आगो त्यहाँ फुक्नु नि बडा, यत्रो टारमै ठिक होइन बडा, टारमै ठिक हो। ए हौ, हाम्रो चाहिँ अब आगो सागोहरू फुकेर चाहिँ यहाँ चाहिँ खानापिना पाक्छ। महालेक हो नि त यहाँ चाहिँ, फेरि असारेको बुट्टाहरू हुन्छ। सुनसाने जग्गा है यो चाहिँ। भर्खर भेला हुँदैछ, हामी फर्स्ट आएको, अझै आउँदैछ ग्रुप। आकाश पनि यत्तिको उक्रेछ है, आमामा घाम लाएर टिन्नी हो। ल है, ऊ पर भेला हुँदैछ, भेला हुँदैछ, ऊ माथि दिदी बहिनी चेली बेटी सबै भेला हुँदैछ। ए कसै गोली खेल्दैछ, आगो फुक्दैछ कसै माथि। ल त यहाँ
यहाँ हेर पिकनिकको है।
आगो पनि बलिसकेको छ, रक्सी पनि आइसकेको छ होइन। अब एकछिनबाट चाहिँ सुरु गर्छ होला है हाम्रो दाजुहरूले कि। मारी पनि लगाइरहेछ।
मैले सबैलाई बिर्सेर ह्याप्पी न्यु इयर भन्नु हो। भर्खर आउँदैछ ह्याप्पी न्यु इयर हो।
आगो चाहिँ मजाले सल्काउनु पर्यो, दाउरा त काफी ल्याइहाल्छ नि हौ। ल सुरुवातमा चाहिँ चिया बनिँदैछ। पुरी हाम्रो सुरु भइसकेको छ है। दिदी बहिनी आएर यहाँ जुस खाँदैछ है। ल सबैजनालाई ह्याप्पी न्यु इयर। यतिको हुनु पऱ्यो। यहाँ काकासँग गफ गर्दैछ बुहारी चाहिँ। यहाँ फुटबलर्सहरू पनि छ। ल सबैजना उदय दाजु नै आइपुगेछ। चिया बाँड्दैछ। ल त मेरो पनि जुस आइसकेको छ। यो कडा जुस है तर यो चाहिँ। ल चेस हजुरहरूलाई।
तपाईँ एकपल्ट होइन, चान्स दिनु पनि भयो हामीलाई पनि फेरि। अहिले खेल्ने खेल्नु हो।
अब पछाडि यसो चियापानी खाँदै यसो टाइम पास निकालेछ।
अर्को ग्रुप पनि छ नि।
तास खेल्ने रे यहाँ ठ्याक्कै हो।
अर्को ग्रुप पनि हुन्छ।
ल त खसीको कर्ची मर्ची है यो। ए अब यो चाहिँ रक्सीसँग टक्कै खाने पऱ्यो नि त हौ। लु ए खसीको कर्ची मर्ची।
यो चाहिँ खसी हो।
त्यो अर्को नि मटन त गाल्दै गर्नु नि दाजु अन्त।
अब एकछिन
यो पाक्दै गर्छ नि होइन। दुई तिन। यो कराईमा पकाउने?
होइन, यो भाँडामा।
ए भाँडामा होला नि। यो मटन हो? ए यो त चिया रहेछ। ल अब के के पाक्छ देखाउँछ हजुर। ल त हाम्रो लगभग आधी उधी पिकनिक सक्दैछ। भाउजूहरू चाहिँ, दिदी भाउजू चाहिँ मजाले नाच्दैछ हो।
नमस्ते।
यहाँ अब सबैजनालाई चाहिँ खसीको कर्ची मर्ची आइसकेको छ। अब चाहिँ रक्सी खानु पर्ने है।
अझै डान्स गरौँ।
वाचिपा खाऊ, वाचिपा, वाचिपा। ल हाम्रो चाहिँ यहाँ आइसकेको छ हो खसीको कर्ची मर्ची।
कहाँ फालेको हो? खाइदिनु हल्का। बार्गी लागेको छ, अलिकति साह्रो परिरहेको छ। गीत पनि बज्दैछ, खाँदैछ यहाँ मेरो भाउजूहरू, दिदीहरू। गफ पनि हुँदैछ, तास खेल्दैछ माथि। यहाँ चाहिँ अब ठक्कै सुरु भयो टाइम पास।
कान्छाको ब्यागमा हालेछ।
ल त हाम्रो लगभग आधी उधी पिकनिक सक्दैछ। भाउजूहरू चाहिँ, दिदी भाउजू चाहिँ मजाले नाच्दैछ हो।
नमस्ते।
यहाँ अब सबैजनालाई। चाहिँ खसीको कर्ची मर्ची आइसकेको छ, अब चाहिँ रक्सी खानु पर्ने है।
अझ डान्स गरौँ।
वाचिपा खाऊ, वाचिपा, वाचिपा। ल हाम्रो चाहिँ यहाँ आइसकेको छ हो खसीको कर्ची मर्ची। कहाँ फालेको हो? खाइदिनु हल्का। बार्गी लागेको छ, अलिकति साह्रो परिरहेको छ। गीत पनि बज्दैछ, खाँदैछ यहाँ मेरो भाउजूहरू, दिदीहरू। गफ पनि हुँदैछ, तास खेल्दैछ माथि। वाह, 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 वाह। खतरा छ हाम्रो दिदी र भाउजूको डान्स। डान्स गर्ने गर्दैछौँ हामी। यहाँ चाहिँ मजाले बसेर पिकनिक सेट हुँदैछ, यहाँ खाँदैछौँ। ए, बिस्तारै आउँदा अहिले आइपुग्यो होइन, पिकनिक आधी खाइसकेर, कर्ची मर्ची खाइसक्यो हाम्रो ठुलो आमा। दुईजनाले चाहिँ अहिलेसम्म फाँडेको फाँडेको छ। गीत चाहिँ यो खालको बज्छ है हाम्रो त्यो चाहिँ। अर्ग्यानिक पिकनिक हो यो चाहिँ, फेरि हरियाली हुनु बेसी पनि कपिराइट लाग्छ कि यस्तो हुन्छ। कडा छ, कडा।
यो कसको यो?
ए, बाउहरू चाहिँ माथि तास खेल्दै हेर्दैछ। हम नखाने अब हो, म खान्न। यहाँ जबरजस्ती यो रक्सी खुवाउनु हुँदैछ।
यहाँ आइज नि यहाँ। कुन चाहिँ गिलास?
यहाँ ठुली आमा, काका, उहाँहरू चाहिँ हुनुहुन्छ यहाँ। मामु फुपू छोराछोरी है फेरि। मामाको छोरी ठुली आमा हो, मेरो ठुली आमा। यता चाहिँ बहिनी, दाजु बहिनी। दिवाना मेरा
पानी लिएर आउँछ। पानी लिएर आउनु।
तिम्रो दिवाना। नाची कम्मरै भाँची, नाची नाची कम्मरै भाँची। 2005-6को हिरोनीहरू हो हाम्रो भाउजूहरू चाहिँ। अहिले 2026 होइन, 26 पुगेछ। नयाँ सालमा दह्रो छ हाम्रो भाउजूको डान्स। सँग चाहिँ बुहारी नाच्ने, सासु आमा हेर्ने छ कि। यतिको चाहिँ हुन्छ। यहाँ माथि माथि चाहिँ डढेली भन्छ। यहाँ हाम्रो मालिक्नी आमाको गाई पनि आएछ हाम्रो भाउजूको। खतरा खतरा हुन्छ नि यहाँ चाहिँ। यताको है।
यसले होइन, मैले अघि अर्को को पो रहेछ।
दुध दुहिदिएको
यसको पनि बेच्ने रहेछ होइन, बेहुने छ अरे कि बिकुती निस्किरहेछ।
ए हो रहेछ।
यिनीहरूलाई यो नुनै मिठो लाग्यो।
जङ्गल चले बलियो बलियो हुन्छ यस्तै। यसरी हाम्रो चाहिँ अब अन्तिम अन्तिममा आइपुग्यो होइन। खाना खाएपछि जानु लागेको होइन, हामी चाहिँ जानु लागेको। यहाँ अन्तिममा माथि चाहिँ तास खेल्ने ग्रुप छ, यस्तो छ, गोली खेल्दैछ केटाकेटी। लगभग हाम्रो भेज पनि पाक्यो, मटन पाक्यो, चिकनै पाक्यो, चिकन पाक्यो।
यहाँ चिकन।
ल अब चाहिँ खाएर एकैचोटि हजुरहरूलाई देखाउने छु हो। यहाँ सम्धीहरूले पकाएको त ल, यसरी पकाएर दिनु ठुलो धर्म हुन्छ क्या यो। उहाँहरू चाहिँ एक्सपर्ट हुन्छ फेरि माल दाजुहरू चाहिँ अब किचनको चाहिँ खतरा।
यता चाहिँ कुक हो, कुक चाहिँ यताबाट राम्रो राम्रो गर्छ है। यत्रो मान्छेलाई मेन्टेन चाहिँ यताबाट गर्दैछ होइन।
ए ल अब खाएर देखाउनु चाहिँ टक्क हजुरलाई। ल हाम्रो चाहिँ यहाँ फुटबल खेल हुँदैछ। हाम्रो जेठी भाउजू किपिङ, हाम्रो यता ग्रुप बडी ग्रुप अनि सम्धी ग्रुप होइन, बडी ग्रुप दुईजना च्यारप गर्नुपर्छ। बडी बडी भन्नु त लु है, भनिदिनु यता हेरेर। बडी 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 भन्नु न छिटो। बडीलाई च्यारप गर्दैछ नि होइन, बडी बडी छिटो। ल हाम्रो चाहिँ यहाँ घनसन हुँदैछ। ल हौ झन् बडीले सेभ गर्यो। यहाँ खतरा फुटबल हुँदैछ अब यहाँ म्याच। ल हाम्रो चाहिँ यहाँ खाना बाँड्न थाल्यो, टक्कै खाँदैछ मेरो मिसेसको अनि मेरो। यहाँ भाउजूले खाँदैछ, यता हाम्रो दाजु सम्धीहरूले खाँदैछ। ल लिनुहोस् है, लिनुहोस् है, ह्याप्पी न्यु इयर। यसरी उपर चाहिँ तास खेल्दैछ, हामी चाहिँ यहाँ खान थाल्यो। अझ भयो ल हजुर। ल त साथी हो, आजको अन्तिम पिकनिक चाहिँ हामीले 2026 को 1 तारिकको दिन चाहिँ हामीले डाँडा खर्कमा मनायो होइन।
तिमीलाई काम त सजिलै पो छ
यसरी हाम्रो सम्धीहरूसँग भेट्यो।
डढिली।
अह केबी सम्धी, हाम्रो कमल सम्धी, हामी हाम्रो यता दाजुहरू हुनुहुन्छ होला होइन। दाजु अलिक इन्ट्रोडक्सन चाहिँ गरिनँ अघि हो। अन्त उहाँहरू चाहिँ खाना खानु हुँदैछ। अब चाहिँ हामी चाहिँ म चाहिँ खाइसकेँ होइन। यहाँ भाउजूहरू खाएर उहाँहरू आउनुहुन्छ होइन। मलाई चाहिँ बिस्तारै आउनु ल, घरमा बस्दै गर्छ तल।
ल अलि पखाल्नु।
ल त हामी चाहिँ लाग्नुपर्ने हुन्छ। मेरो यहाँ दाजुहरू छ तास खेल्दै, ठ्याक्कै छुट्टिनँ क्या। 2026 को चाहिँ को कसको फलिफाप हुँदैछ हौ भन्नु न।
फलिफाप त खोइ म त अहिले भर्खर उताको हेरिदिएको मात्रै हुनु चाहिँ यताको हुँदैछ जस्तो लाग्यो।
ल सबैजनालाई ल कहाँ हुँदैछ?
अनुहार पनि देखाइदिनु न, यताको फलिफाप चाहिँ दह्रो दह्रो छ।
होइन
ल ल सबैजनालाई बाई बाई, म चाहिँ गएको ल।
बाई।
ल यो भिडियो चाहिँ अब हजुरहरूले हेर्नुहुन्छ भने चाहिँ म सिधै भनिदिन्छु, युट्युबमा हेर्नुपर्छ है।
कहाँ गएको?
ल लास्टमा खै भेना फोन निकाल ल, यहाँ सब्सक्राइब हानेर जानु युट्युबमा।
अहिले उमे पुगेको छैन ल। ल ल के छ हौ केटा?
ल त खै फोन खै फोन निकाल्नु न फोन।
ठिकै छ त है, यस्तो रमाइलो छ।
आहा हाम्रो भेनाले मिठो खुवाउनु भयो साँच्ची हो।
आम्मामा, जस्तो छ त्यस्तै खुवायो भने कहाँ मिठो हुनु सक्यो।
आजको चिया पानी कसो त्यो तितो पिरो उहाँले हेर्नु भएको थियो। खुसी लाग्यो यतिको
केटाहरूलाई राम्रो खुवाउँछु नि हौ म त।
भाइहरूलाई यतिको स्याहार्नु होइन, खुसी लाग्यो जङ्गलमा त्यो पनि। आजको पिकनिक दामी। ल thank you दाजुलाई, धन्यवाद।
धेरै धेरै राम्रो छ। हाम्रो बराले
2026मा फलोस् फुलोस्, अझै उम्रोस्, अझै उन्नति होस् भेनाको पनि होइन, सबैजनाको।
अहिले बढेर जाओस् है।
ल ल हस् त है, आजको भिडियो यस्तै थियो होइन।
आगुन आउँदाखेरि हाम्रो ठुलो भाइ चाहिँ तिनजना भएर आओस्।
हामी चाहिँ अब यहाँबाट बिदा लिन चाहन्छ है सबैजनाकोबाट। फेरि भेटौँला यस्तै अब युट्युब च्यानलमा देव भिलेज लाइफ भ्लगमा चाहिँ हजुरहरूले हेर्नु होला। लास्टसम्म हेरेर साथ दिनुभएको छ अहिलेसम्म होइन, खुसी लाग्छ। Okay bye bye.